जुन अहिले हाम्रो जुन कर्जाको जुन भनौँ न कर्जा दिने चाहिँ करिब 12%, 12-12.5%को चाहिँ लेभलमा कर्जा विस्तार गर्ने भनेर चाहिँ भनेको चाहिँ देखियो। त्यसै गरेर तपाईँको निर्माण व्यवसायीहरूको चाहिँ जुन इस्युहरू जुन चाहिँ अब हामीहरूले पनि धेरै ठाउँमा धेरैपल्ट उठाइराखेको थियो, त्यसमा पनि सम्बोधन चाहिँ गर्न चाहिँ खोजेको चाहिँ देखियो। र कतिपय चिजहरू जस्तो यो खास गरेर कर्जाको चाहिँ जुन यो ऊ चाहिँ छ नि तपाईँको कर्जा असल कर्जामा गणना गर्ने चाहिँ प्रक्रिया चाहिँ वास्तवमा त्यो चाहिँ 6 महिनासम्म चाहिँ ऊ चाहिँ गराउने भनेको थियो। त्यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र भन्नाले लोन बरोवरलाई पनि ऊ चाहिँ भएको थियो, त्यो चिजहरू पनि भन्नाले चाहिँ एड्रेस गरेको चाहिँ देखियो। त्यसै गरेर अहिले हाम्रो खास गरेर यो विदेशी मुद्रा चाहिँ करिब करिब 12 महिनाको आयात धान्ने चाहिँ अहिलेको चाहिँ रिजर्भ भइराखेको अवस्थामा यसलाई चाहिँ करिब चाहिँ 7 महिनालाई चाहिँ बेस गर्ने चाहिँ हिसाबमा उहाँहरूले भनौँ न त्यसलाई आधार बनाएर चाहिँ जाने भन्ने देखियो। यसले चाहिँ सरस्वती चाहिँ हेर्दाखेरि के देखियो भने अलिकति कर्जा एक्सपान्सन चाहिँ गराउने चाहिँ कुराहरू र यसले चाहिँ अब एउटा हदसम्म चाहिँ डिमान्ड चाहिँ अलिक क्रिएट गर्नलाई पनि भन्नाले सपोर्ट गर्छ कि भन्ने चाहिँ हिसाबको चाहिँ देखिएको चाहिँ छ। र अर्को एउटा खास गरेर निजी क्षेत्रले उठाउँदै आइराखेको यो चालु कर्जा मार्ग जुन चालु कर्जाको चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको चाहिँ कुराहरूमा पनि केही कुराहरू चाहिँ जस्तो परिमार्जन गर्ने भनेर त्यो लिमिटको कुराहरू गरेको छ। यसले ओभरअलमा एउटा पोजिटिभ हिसाबको चाहिँ भन्नाले ऊ चाहिँ दिएको छ। त्यसै गरेर जस्तो सेयर मार्केटको चाहिँ यो संस्थागत रूपको चाहिँ भन्नाले जो लिमिट पनि चाहिँ भन्नाले खुला गरेको हिसाबमा ओभरअलमा चाहिँ पोजिटिभ हिसाबको भन्नाले चाहिँ एउटा चाहिँ ऊ चाहिँ दिएको चाहिँ छ। डेफिनेटली अब यो चिजहरू जस्तो अब सर्कुलरहरू चाहिँ आएपछि सर्कुलर भन्नाले चाहिँ कसरी आउँछ, कतिपय चिजहरू सर्कुलर आएपछि पनि भन्नाले चाहिँ ऊ चाहिँ गराउन सकिन्छ। पोजिटिभ हिसाबको चाहिँ ऊ चाहिँ देखिन्छ। एउटा ओभरअल एक्टिभिटीलाई नै भन्नाले एउटा असर पारिराखेको चाहिँ अवस्था थियो। त्यो कुरालाई चाहिँ जुन अब अलिकति मौद्रिक नीतिले सम्बोधन गर्न खोजेको चाहिँ कुराहरू चाहिँ देखियो। अर्को चाहिँ यो जुन हामीहरूले चाहिँ अब कतिपय असल कर्जाको चाहिँ कुराहरू पनि भन्नाले जस्तोलाई चाहिँ भन्नाले 6 महिनापछि मात्र चाहिँ असल कर्जाको रूपमा जुन पैसा तिरेपछि पनि हुने जुन व्यवस्था थियो त्यो चिजहरू पनि वास्तवमा हामीहरूले भन्नाले सुझावहरू चाहिँ दिएको थियौँ। मलाई लाग्छ कतिपय चिजहरू अलि जुन एउटा मार्केटमा चाहिँ अलिकति भन्नाले चाहिँ कर्जा एक्सपान्सन चाहिँ हुने र अलि डिमान्ड क्रिएट गर्ने चाहिँ हिसाबको चाहिँ हामीहरूको सुझावहरू चाहिँ भन्नाले चाहिँ थियो। त्यो सुझावहरू चाहिँ अब भन्नाले यो उसको हिसाबमा अब संक्षिप्तमा सुरुमा चाहिँ हेर्दाखेरि यो चाहिँ सम्बोधन गर्न खोजेको चाहिँ देखिएको चाहिँ छ। डेफिनेटली कतिपय चिजहरू मौद्रिक नीतिमा आएर चाहिँ जस्तो सर्कुलर चाहिँ आउँदाखेरि चाहिँ सर्कुलरमा चाहिँ भन्नाले त्यो मौद्रिक नीतिको चाहिँ ऊ अनुसार चाहिँ अब आउँदाखेरि त्यो चिज चाहिँ भन्नाले एक्ज्याक्टली रिफ्लेक्ट चाहिँ हुन्छ। सपोज अब सर्कुलर आउँदाखेरि अलिकति चाहिँ ऊ चाहिँ भयो भने त्यो भन्नाले आएपछि मात्र चाहिँ हुने भयो हुनाले ओभरअलमा चाहिँ भन्नाले पोजिटिभ हिसाबको चाहिँ देखिन्छ। वास्तवमा मौद्रिक नीतिले मात्रै आत्मबल चाहिँ भन्नाले चाहिँ बढाउने भन्ने चाहिँ कुरा त चाहिँ होइन। डेफिनेटली यसमा चाहिँ सरकारको चाहिँ भन्नाले पोलिसी, सरकारको चाहिँ भनौँ न क्यापिटल एक्सपेन्डिचरको कुराहरू, लगानी सम्बन्धी चाहिँ भन्नाले यो जुन पोलिसीहरू स्टेबल चाहिँ हुने कुराहरू, यो सबै कुराहरू धेरै चिजहरूले भन्नाले चाहिँ गभर्न गर्छ। यसको सँगसँगै डेफिनेटली जस्तो अब अहिले यहाँले हेर्नुभयो भने यो भन्नाले अब यो मौद्रिक नीतिका चाहिँ पोइन्टहरू, मौद्रिक नीतिले चाहिँ जुन अघि मैले चाहिँ यहाँलाई चाहिँ बताएँ त्यो चिजहरूले चाहिँ पनि एउटा हदसम्म चाहिँ भन्नाले अब चाहिँ भन्नाले जस्तो अब सेन्ट्रल ब्याङ्कको पोलिसी अलिकति भन्नाले सहज हिसाबको चाहिँ आयो, भन्नाले जस्तो कर्जा सहज हिसाबले चाहिँ ऊ चाहिँ गराउन चाहिँ सक्ने भयो, अथवा भन्नाले भनौँ न अब जुन अब एउटा यो भुक्तानी नभएको कारणबाट जुन कन्स्ट्रक्सनको चाहिँ जुन एउटा चाहिँ समस्यामा चाहिँ भन्नाले चाहिँ थियो, त्यो चिजहरू एउटा हदसम्म चाहिँ भन्नाले अलि पछाडि चाहिँ जुन लग्ने हिसाबको जुन पोलिसी चाहिँ भन्नाले मौद्रिक नीतिले चाहिँ बोलेको छ, त्यसले डेफिनेटली एउटा लेभलको चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्नलाई चाहिँ केही हदसम्म चाहिँ भन्नाले चाहिँ सपोर्ट चाहिँ गर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ बुझाइ।
भएको मोनिटरी पोलिसी जसले चाहिँ जुन खालको विद्यमान अवस्था थियो, एउटा अर्थतन्त्रको स्लो डाउन भएको, डिमान्ड कम भएको, त्यसलाई चाहिँ अलिकति आज समग्र रूपमा हेर्ने हो भने यसले विभिन्न किसिमका इस्युजहरूलाई एड्रेस गरेर चाहिँ ओभरअल यो अर्थतन्त्रलाई चलायमान बनाउन केही मोनिटरी पोलिसीबाट केही सपोर्ट हुने खालको चाहिँ हामीले बुझेका छौँ। र अहिले स्पेसली अब ब्याङ्किङसँग रिलेटेड समस्याहरूमा चाहिँ कुरा गर्ने हो भने अहिले मुख्य रूपमा चाहिँ ब्याङ्किङको दुई तिनवटा समस्या चाहिँ मुख्य रूपमा थियो।
जुन हामीले राष्ट्र ब्याङ्कसँग डिस्कस गरेका थियौँ। पहिलो चाहिँ अहिले जुन खालको अर्थतन्त्रको स्लोडाउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति एनपिए बढ्ने खालको अवस्था थियो, त्यहाँनिर अलिक प्रोभिजनिङहरू बढिरहेको थियो, ब्याङ्कको प्रफिटेबिलिटीमा अलिक इस्यु भइरहेको थियो। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि स्पेसली यो क्यापिटल एडिक्वेसीको कुरामा चाहिँ फ्रेमवर्कलाई पनि रिभिजन गर्ने इन्टरनेसनल स्ट्यान्डर्डमा भन्ने कुरा पनि गरिएको छ र केही इन्स्ट्रुमेन्टहरूको थ्रुबाट चाहिँ जस्तो रेगुलेटरी पोर्टफोलियोलाई 2 करोडबाट 2.5 करोडसम्म बनाउने कुरा भएको छ। त्यस्तै गरी रेगुलेटरी रिजर्भमा भएको 50%लाई टियर 2 क्यापिटलमा गर्ने भन्ने कुरा भएको छ र सँगसँगै अब अहिले आएर चाहिँ यो प्रोभिजनिङ पनि गुड लोनको रिक्वायरमेन्ट चाहिँ 1.2बाट 1.1 गर्ने भनिएको छ। त्यसमा चाहिँ अलिकति हाम्रो एक्सपेक्टेसन अलिक बढी थियो, तैपनि 10% घट्दाखेरि त्यसले पनि केही लेभलमा चाहिँ सपोर्ट गर्ने कुरा त्यहाँनिर भयो। र त्यो सँगसँगै अब केही प्रावधानहरू थिए जसले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूको एनपिए जस्तो त्यो 6 महिनासम्म चाहिँ एनपिए भइसकेपछि चाहिँ त्यो एनपिए क्याटेगोरीमै राख्नुपर्ने भन्ने थियो, त्यसलाई चाहिँ अहिले ल्याएर वाच लिस्टको क्याटेगोरीमै राख्दाखेरि एउटा त त्यो व्यवसायीहरूलाई पनि अर्को कुनै नयाँ ठाउँमा जानलाई पनि सजिलो भयो र त्यसलाई चाहिँ अहिले ब्याड लोन भनेर नगर्दाखेरि त्यसले केही सपोर्ट गर्ला। त्यो सँगसँगै अब अर्को कुरा चाहिँ यो एउटा अहिले देखेको एनपिएको समस्या, अहिले देखिरहेको ब्याङ्कहरूको अवस्थालाई हेरेर चाहिँ एउटा एसेट म्यानेजमेन्ट कम्पनी जुन धेरै अगाडिदेखिको चाहिँ कुरा थियो ब्याङ्कहरू र प्लस बाहिरबाट पनि आइरहेको, त्यो पनि गर्ने उसको लागि चाहिँ काम गरिनेछ भन्ने कुरा त्यहाँ आइरहेछ होइन। र अरू चाहिँ अब अरूसम्म अर्को जेनरल हेर्दाखेरि चाहिँ यो क्या पोलिसी रेटलाई केही घटाउने जस्तो 5.5बाट 5, 7.5, 7बाट 6.5, तर यता तलको चाहिँ स्ट्यान्डिङ डिपोजिट फेसिलिटीको रेट चाहिँ 3% नै कायम हुने भनिएको छ। त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि अब अलि एउटा डिरेक्सन चाहिँ रेटलाई अलिकति सफ्ट नै राख्नुपर्छ भन्ने डिरेक्सन चाहिँ देखिएको छ, तर त्यति रेट स्ट्यान्डिङ डिपोजिट फेसिलिटी चाहिँ 3%मै राख्दाखेरि चाहिँ त्यसले रेट धेरै तल घटेर नजाने पनि एउटा खालको भन्दाखेरि एउटा ब्यालेन्स अप्रोच चाहिँ इन्ट्रेस्ट रेटमा पनि लिइएको छ। समग्रमा भन्ने हो भने अहिलेसम्म मैले हेरेकोबाट हेर्ने हो भने चाहिँ अर्को कुरा गर्नुपर्दाखेरि जुन अहिलेको अवस्थामा चाहिँ सबैभन्दा बढी इम्प्याक्ट भएको सेक्टर चाहिँ निर्माण व्यवसायीहरू थिए, कन्स्ट्रक्सन रिलेटेड सेक्टर, र त्यसको चाहिँ इकोनोमीमा ठुलो एउटा ऊ पनि त्यसको इम्प्याक्टले अरू सेक्टरलाई पनि पर्ने भएको हुनाले त्यो सेक्टर चाहिँ ग्रोथ पनि नभइरहेको र अलिकति अप्ठ्यारो अवस्थामा पनि भएको अवस्थाले गर्दाखेरि चाहिँ त्यसमा थुप्रै खालका मेजर्सहरू लिइएको छ अहिलेलाई होइन। एउटा चाहिँ उहाँहरूको त्यो ब्ल्याक लिस्टिङको कुरालाई पनि केही एड्रेस गर्न खोजिएको छ र लोनलाई पनि जुन फोर्स लोन हुँदाखेरि जुन पैसा तिर्न नसकेर फोर्स लोन हुने गर्थ्यो ग्यारेन्टीहरूको क्लेम आएर, त्यसलाई पनि एउटा नर्मल अरू यो एनपिए जस्तै किसिमले लिँदाखेरि केही सहज उहाँहरूलाई हुने भएको छ र लोन तिर्ने टाइमलाई पनि अलिकति पछाडि सारिएको छ। यो सबै कुराहरूले चाहिँ अब जुन एउटा मेजर हाम्रो ऊ पनि के थियो भन्दाखेरि ब्याङ्किङलाई सपोर्ट गर्नको लागि एउटा सेक्टर चाहिँ मेन सेक्टर जुन चाहिँ कन्स्ट्रक्सन सेक्टर त्यो प्रब्लममा भइरहँदाखेरि चाहिँ त्यसले चाहिँ ब्याङ्किङलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था थियो। त्यसरी हेर्ने हो भने चाहिँ त्यसले ब्याङ्किङ सँगसँगै त्योसँग अलाइड अरू इन्डस्ट्रिजहरू छन्, सिमेन्ट यता सबैलाई त्यो कन्स्ट्रक्सन राम्रो भएर जाने हो भने चाहिँ त्यो पोजिटिभ मुभ पनि देख्छौँ हामी। र अर्को चाहिँ यो वर्किङ क्यापिटल पोलिसीमा अलिकति इस्युजहरू थियो जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ जुन त्यो भ्यारिएन्स अहिले जुन सेल्सहरू पनि डाउन भइरहेको, खास काम हुन नसकिरहेको अवस्थामा चाहिँ अलि त्यसलाई चाहिँ सपोर्ट गर्दाखेरि चाहिँ भ्यारिएन्सलाई चाहिँ पछाडि सारिएको छ अहिले 2082 पछि मात्र काउन्ट गर्ने भनेर, त्यसले पनि केही न केही हदसम्म चाहिँ सपोर्ट गर्ला भन्ने चाहिँ हाम्रो बुझाइ हो। र अर्को मार्जिन लेन्डिङमा पनि इन्स्टिट्युसनल मार्जिन लेन्डिङको सीमा हटाइएको छ। त्यसले चाहिँ अब लेन्डिङमा अलिकति उहाँहरूको एपेटाइट बढेर अलिकति केही सपोर्ट हुन्छ कि भन्ने हेर्दाखेरि समग्र रूपमा अहिले मार्केटलाई पनि र प्लस साना खालका बिजनेसहरूलाई पनि त्यस 2-2.5 अरबसम्म जान पाउने गर्दाखेरि त्यो रेगुलेटरी पोर्टफोलियो गर्दाखेरि त्यसले पनि ब्याङ्कहरूको चाहिँ क्यापिटल रिक्वायरमेन्ट घटाउने हुन्छ। र हाम्रो एक्सपेक्टेसन चाहिँ जुन यो काउन्टर साइक्लिक बफरको पनि थियो इस्यु चाहिँ त्यो चाहिँ अब इन्टरनेसनल मेजर अनुसार गर्ने भनिँदाखेरि त्यसमा केही पोजिटिभ मुभहरू हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
यसले एउटा कर्जाको चाहिँ विस्तारलाई हैन अगाडि बढाउने यसले पूर्ण रूपमा सङ्केत दिइसकेको अवस्था छ र यसले अलिकति यो ब्याङ्कहरूको यो केही कुराहरूमा चाहिँ अलिकति खोक्लो बनाएको अवस्था छ। त्यसले गर्दाखेरि यो कर्जाको विस्तार चाहिँ बिस्तारै बढ्दै जाने, तर फेरि यो कर्जाको विस्तार सँगसँगै यहाँहरूले यदि हेर्ने हो भने त्यसमा चाहिँ यो कर्जाको विस्तारले गर्दाखेरि फेरि यो मूल्यमा चाप नपरोस् भन्ने त्यहाँ चाहिँ त्यो कतिपय कुराहरू हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो समग्र रूपमा हेर्दाखेरि एकदम यो ब्यालेन्स रूपमा आएको छ। अब यो लघुवित्त क्षेत्रको चाहिँ कुरा गर्ने हो भने लघुवित्त क्षेत्रको कुरा गर्दाखेरि यो हामीले सर्वप्रथम त एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ नेपाल राष्ट्र ब्याङ्कको परिवारलाई, जुन यो मौद्रिक नीति आएको छ यो असाध्यै चाहिँ एउटा चाहिँ यो माइक्रो फाइनेन्सलाई अझै सहजीकरण गर्ने गरी, ग्राहकहरूलाई सहजीकरण गर्ने गरी आएको छ। हामीले पहिलो बुन्दामा हेऱ्यो भने त्यहाँ मर्जरका कुराहरूलाई प्रोत्साहन गर्ने कुराहरू छ र इभेन त्यो मर्जरको कुरामा चाहिँ दुईवटा कुरा आएको छ। एउटा चाहिँ इन्स्टिट्युसनको मर्जर, संस्थागत मर्जर, अर्को चाहिँ शाखाको मर्जर। त्यो चाहिँ असाध्यै चाहिँ त्यो चाहिँ जरुरी थियो, आवश्यकता छ। त्यसकारण यो असाध्यै राम्रो कुरा आएको छ। यहाँहरूले दोस्रोमा हेर्ने हो भने ग्राहकको संरक्षणको कुराहरू चाहिँ गरिएको अवस्था छ। जुन यो ग्राहकको जुन यो गुनासाहरू छ त्यो गुनासाहरूलाई अझ व्यवस्थित गर्नलाई, अझ त्यसलाई चाहिँ वे आउट दिनको लागि र ग्राहकको पक्षमा चाहिँ लघुवित्त संस्थाहरूलाई अझ विशेष रूपमा चाहिँ प्रभावकारी बनाउने गरी ग्राहक संरक्षणका लागि छुट्टै चाहिँ नीतिहरू ल्याएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ कुरा आएको छ। तेस्रो कुरा यहाँहरूले हेर्ने हो भने ब्याज दर र सेवा शुल्कमा पुनरावलोकन गर्ने कुराहरू आएको छ। जुन यो क्याप लागेको अवस्था छ 15%को, जुन सेवा शुल्कमा अलिकति अन्यलताको जुन कुराहरू छ हो त्यसमा थप चाहिँ त्यसमा त्यसलाई चाहिँ थप चाहिँ व्यवस्थित बनाउने, त्यसलाई चाहिँ प्रभावकारी बनाउने, त्यसलाई चाहिँ अझ चाहिँ त्यो वैज्ञानिकीकरण गर्ने भनेर जुन यो कुरा आएको छ त्यो असाध्यै चाहिँ स्वागतयोग्य कुरा छ। त्यसपछि यहाँहरूले अर्को कुरा यहाँहरूले चाहिँ यदि हेर्ने हो भने त्यो लघुवित्तको कुरामा चाहिँ हामीले अर्को चाहिँ के पाउन सक्छौँ भने तपाईँको यो एनएफआरएस होइन लाई कम्प्लिटली चाहिँ लघुवित्त क्षेत्रमा पनि लागू गर्ने, अब हुँदै हुन त अब त्यो हुँदै गरेको हो, तर कम्प्लिटली चाहिँ वास्तवमा लागू भइसकेको अवस्था छैन। त्यसलाई कम्प्लिटली रूपमा एनएफआरएसको कम्प्लिटली सबै कुराहरू त्यहाँ चाहिँ लघुवित्तमा चाहिँ लिएर चाहिँ अगाडि चाहिँ बढ्ने भनेर चाहिँ कुराहरू छ। त्यसले गर्दा समग्र रूपमा हेर्ने हो भने र अर्को कुरा महत्त्वपूर्ण कुरा के आएको छ भने समस्या परेको ग्राहकहरू जो चाहिँ समस्यामा हुनुहुन्छ आर्थिक मन्दीको कारणले होइन, आर्थिक मन्दीको कारणले उसको व्यवसायमा चाहिँ असर गरेको भनेपछि त्यस्तो चाहिँ ग्राहकहरूलाई छुट्टै किसिमले चाहिँ त्यहाँ चाहिँ यो पुनर्संरचनाको चाहिँ कुरा गरिएको छ होइन, त्यो केही चाहिँ ब्याज चाहिँ लिएर पुनर्संरचनाको कुराहरू गरिएको छ। त्यसकारण त्यो हेर्दाखेरि हाम्रो समग्र रूपमा हेर्दाखेरि यो लघुवित्त क्षेत्रको जुन आएको छ त्यो एउटा संस्थागत रूपमा र ग्राहकको यो दुइटैलाई चाहिँ सहजीकरण हुने गरी र जुन समस्याहरू छ त्यो समस्यालाई निराकरण गर्ने गरी आएको छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ यो चाहिँ मौद्रिक नीतिलाई नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घको तर्फबाट यो स्वागत गर्न चाहन्छौँ र असाध्यै एकदम ब्यालेन्सिङ वेमा चाहिँ यो चाहिँ मौद्रिक नीति आएको छ भनेर चाहिँ यो हामी चाहिँ महसुस गरेका छौँ।
धन्यवाद।
हस्, thank you.